मेरो अन्वेष राई। अन्वेष राई।
जस्तै तपाईँ अहिले युवा पुस्ताको इलामको हामी चाहिँ साहित्यकारको रूपमा नै लिन्छौँ होइन, कति इलाम सम्बन्धी गीतहरू लेख्नु भएको छ, इलाम सम्बन्धी नाटकहरू पनि लेख्नु भएको छ, कथाहरू लेख्नु भएको छ। जस्तै हिजोबाट यो साहित्यिक महोत्सव सुरु भएको छ, यस विषयमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अब साहित्यिक महोत्सव चाहिन्छ, जस्तो यो धेरै कुराहरूको अझै पनि अब बहसहरू भएको छैन होइन। जस्तो यो कुनै पनि ठाउँमा चाहिँ नयाँ सामानहरू निर्यात गरिन्छ, आयात गरिन्छ नि त होइन। त्यो आयात गर्ने कुराले चाहिँ त्यो ठाउँको समग्र संरचनालाई चाहिँ बनाएको हुन्छ कि। उदाहरणको लागि के भन्ने भने जस्तो यही ठाउँमा चाहिँ मानिलिउँ पक्की सडक आयो अरे मानिलिउँ होइन, हुनलाई त्यो पनि अब सायद सही उदाहरण नहुन सक्ला, तर पक्की बाटो आउनु भन्ने कुराले चाहिँ धेरै कुराहरू थपेर जान्छ नि त। त्यसै गरेर नयाँ विचार आउनु भने चाहिँ यो ठाउँमा चाहिँ वैचारिक रूपबाट केही नयाँ कुराहरू जस्तो मानिलिउँ त्यो चाहिँ त्यस्तै खालको सोचाइहरू आइरहेछ, नयाँ खालको विचारहरू आइरहेछ। त्यसमा हामीले बहस गरेर कुराहरू चाहिँ त्यो चाहिँ संसार कसरी सोचिरहेछ, नेपाल कसरी सोचिरहेछ, साहित्यभित्र कसरी, पर्यटनभित्र कसरी भन्ने यो धेरै कुराहरू चाहिँ मान्छे अब आजकल बसेर त्यसरी मजाले गफ पनि गर्दैन। त्यसो हुँदै गर्दाखेरि यो जमघट चाहिँ फेरि राष्ट्रिय स्तरको यसरी वैचारिक अन्तर्घुलन होइन, किनभने सबै कुरा विचारैबाट सुरु भयो नि त। आवश्यक छ, वर्षमा एकचोटि चाहिँ हुनैपर्छ, मान्छे रिफ्रेस पनि हुनु पर्यो।
जस्तै यो वैचारिक बहसहरू, राजनीतिक बहसहरू भइरहेको छ होइन, अब यसमा चाहिँ समेटिनु बाँकी केही, अब जस्तै चौथो संस्करण आइपुग्दा केही केही नपुगेको जस्तो तपाईँलाई फिल हुन्छ कि हुँदैन?
त्यो त धेरै नै कुराहरू रहन्छ होइन। सायदै अब हरेक सम्मेलनमा यदि ती कुराहरू बाँकी नरहने हो भने अर्को सम्मेलन फेरि किन गर्नु भन्ने नै होला होइन। त्यो समेटिँदै गर्दाखेरि जस्तो यहाँको अन्य कुराहरू के के हुनसक्छ, जस्तो यहाँको अझै केही कुराहरूमा चाहिँ अझै पनि सेसनहरू थप्न सकिने भने जस्तो यहाँको अर्थतन्त्र कुरा रह्यो भने जस्तो कृषिबाट जोडिने कुराहरू छ, अनि त्यो पछाडि त्यस सँगसँगै मौलिकता कुराहरू त आउनु त आउँछ, तर त्यो हेरिकन अब के के हुनसक्छ त्यसमा अब खेलकुदको कुराहरू पनि आयो, अब महिलाहरूको यो अहिलेको उपलब्धि कुरा आएको छ होइन, यो नमिल्ने नै भनिरहेको थियो खेलकुदको आइरहेको छैन भनेर होइन। अनि त्यो पछाडि त्यो लगायत अन्य अब यहाँको युवाहरूले गरे श्रमहरूको कुरा रह्यो होइन, त्यो चाहिँ सिर्जनाको श्रम हुन्छ कि चाहे जेसुकैको श्रम भए पनि ती कुराहरू रहे, शैक्षिक क्षेत्रको हुन सक्ला होइन, धेरै कुराहरू छ। छुट्न त अब धेरै कुराहरू छुट्छ, अब अझै थोर थोरैमा अब मिहिन तरिकाले जाने हो भने त अझै धेरै छ फेरि।
हस्, thank you.
ल।